रवि लामिछानेले नै सारा तपाईँको देशद्रोही काम गरेको छ, हत्या गरेको छ, आतङ्क मचाएको छ, यो देशै बेचेको छ, सारा युरोप अमेरिकालाई नेपालमा ल्याएर सबै तपाईँको अब कब्जा गर्न लगाइसक्यो भने जस्तो गरी रवि लामिछानेमा जुन प्रकारको चाहिँ राज्य आतङ्क मचायो नि राज्यले, यो गलत भयो के, बुझ्नुभयो नै? तपाईँले जुन चितवनदेखि पोखराको रातिको कुरा गर्नुभयो, यो त झन् निकृष्ट काम भएको के, लोकतन्त्रमा हुँदैन। अहिलेको आइजिपी, अहिलेको गृहमन्त्रीको कारिन्दा भएर जुन प्रकारले काम गरिरहनु भएको छ नि, यो गलत हो। हेर्नुहोस्, अहिलेको आइजिपीले त्यति बदनाम गर्नुभयो नेपाल प्रहरीलाई,
अहिलेको आइजी बसन्त कुँवर,
हो नि, एकदम बदनाम गर्नु उहाँले। यही आइजिपीले होइन तपाईँको विभिन्न समितिमा गएर रवि लामिछाने कुनै केही पनि छैन भनेर क्लिन चिट दिएको होइन। यही सर्वोच्च अदालतको त महाधिवक्ताले भनेको होइन केही पनि छैन भनेको। अनि त्यही मान्छेलाई तपाईँको चाहिँ फेरि यो प्रकारको मानवीय होइन अमानवीय व्यवहार गर्ने र राति तपाईँको चाहिँ होइन सुतिरहेको मान्छेलाई तपाईँको चाहिँ त्यो ल्याउनै मिल्दैन। त्यो त संविधानले पनि दिँदैन, ऐनले पनि दिँदैन, मानव अधिकार कुनै पनि प्रकारले मिल्दैन के। जस्तै नेपाल प्रहरी त हाम्रो त तपाईँको सेवक हो नि त, हाम्रो तलब खाएर मुखमा माड लाउनेहरू त्यही जनतामाथि बुट बजाउन मिल्छ होइन?
प्रहरी मेरो साथी स्लोगन छ उहाँहरूको।
मिल्छ। त्यो वर्दीमा नेपाली जनताको ऋण थोपरिएको छ। प्रत्येक त्यो तलब खाने चाहिँ नि मान्छेको शरीरमा नि हाम्रो ऋण तलदेखि खुट्टादेखि पाउसम्म तपाईँ ऋण छ। ती शरीर बोकेका मान्छेहरूले तपाईँको ज्याजती गर्ने विवेकहीन हुनु हुन्न भन्ने हो कि मेरो भनाइ के। कोही पनि मान्छे यस्तो बौलटीपन काम है, यस्तो काम सरकारले जुन गर्यो नि, यो क्षम्य छैन। योसँग जो जो जोडिएका छन् नि, चाहे गृहमन्त्री होला, चाहे आइजिपी होला, चाहे त्योभन्दा माथि तलका चेन अफ कमान्डका अधिकारी होला, उनलाई कारवाही गर्नुपर्छ। तर घटनाक्रमले रविमाथि प्रतिशोध साधिएको छ। जीबी राईलाई किन पक्राउन सक्दैनन्? जीबी राईका आफन्तलाई किन पक्राउन सक्दैनन्? एकजना कर्पोरेट हाउसको मालिक कैलाश सिरुवालाई पक्राउन जाँदाखेरि सारा काङ्ग्रेसका तपाईँको सांसदहरू लाइन लागेर नारा किन लगाउँछन्? अर्को पार्टीको अमुक पार्टीका नेता गएर किन डाक्सभा गर्छन्? किन सम्पत्ति शुद्धिकरणमा उभ्याइँदैन? किन अर्कोमा उभ्याइँदैन? किन अर्कोमा उभ्याइँदैन? आज प्रश्न त जनताले गरिरहेछन् नि त, यसको उत्तर खै त? खै त यसको उत्तर दिने कसले? त्यस कारणले गर्दा के भने म मेरो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीलाई विशेष आग्रह गर्न चाहन्छु। म अहिले तपाईँको अन्तर्वार्ता दिन आउँदै झापाकै जिल्लामा आज उहाँको विरोध भइरहेछ, सडकमा मान्छे गएर मुर्दाबाद नगरेर नारा लागिरहेछन्। त्यो अवस्था किन आयो?
प्रधानमन्त्री,
मैले सुन्दैछु तपाईँको चाहिँ चिन भर्न पनि त्यहाँ पनि विरोध भयो अरे भने किन आइरहेको छ? एकपल्ट आत्मसमीक्षा गर्नु पर्दैन? मान्छे हो, गल्ती हुनसक्छ।
त्यो त समय छ उहाँहरूसँग।
मैले गल्ती गरेँ किन नभन्ने? राणा शासन हो यो, पञ्चायत हो यो, राजा सहितको संवैधानिक व्यवस्था हो यो, जनताले कुर्बानी गरेर लिएको व्यवस्था हो यो। जनताभन्दा ठुलो कोही छैन। आफूलाई मन लागेको कुरा जनताले मन लागि बोल्न पाउँछ, मन लागि लेख्न पाउँछ, मन लागि हिँड्न पाउँछ, मन लागि व्यवहार गर्न पाउँछ। अनि राति राति तपाईँको एकजना उप प्रधानमन्त्री भइसकेको मान्छेलाई तपाईँको चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घन गरेर राति राति हिँडेर ल्याउनु, त्यही पनि तपाईँको चाहिँ घटनास्थल हो त्यो, जुनसुकै बेला घटना हुन सक्थ्यो।
सडक यात्रा
त्यसपछि के हुन्थ्यो देशमा? सत्तामा बसेर तपाईँको चाहिँ कसका लागि कार्यक्रम गर्ने थियो?
अराजक हो।
त्यो त हो नि त, त्यो त तपाईँको त्यहाँ काठमाडौँका तिनवटा
जागरण सभा, जनतामा जागरण
काठमाडौँ, भक्तपुर, ललितपुरका जिल्ला कमिटीले त नेताहरूले लिएर फसाएको हो त्यो। त्यस्तो पनि कार्यक्रम हुन्छ एमालेको। 1 लाख मान्छे भनेर 1 लाख जरिमाना तिराउने कार्यक्रमलाई कार्यक्रम भन्छ, जनजागरण भन्छ। पार्टीका कार्यकर्ता जागरण पनि भयो त्यहाँनिर। कति चाहिँ कार्यकर्ता त्यो शालिगसम्म पनि मान्छे थिएन।
भनेको तपाईँ जानुभयो कि भएन त्यहाँ?
म गइनँ, मैले त्यो असहमत जनाएँ, मैले त म अन्तर्वार्ता दिएछु यसको बारेमा, मैले कुन टेलिभिजनमा हो,
ए भनेको एमालेकै नेताले त्यसलाई बहिष्कार गर्ने स्थिति आयो।
मैले किन गर्ने कार्य औचित्य के त, के को लागि गर्ने कार्यक्रम त्यो?
जनतालाई जागरण दिने, गलत गतिविधिका विरुद्धमा, अत्याचारका विरुद्धमा, कुसंस्कारका विरुद्धमा।
के हो जागरण भनेको? त्यस्तो जनता गलत गर्नेले त कारवाही ऐन नियम कानुन छँदैछ नि। यदि गलत गरेको छ भने त ऐन नियम कानुन छँदैछ नि भने जागरण गरेर सडकबाट जागरण गरेर अनि तपाईँको चाहिँ कानुनलाई हातमा लिने त्यो मिल्दैन। राज्यको ऐन नियम मान्दैन भनेर हुन्छ?
तर त्यो अधिकार कसले दियो? हामीले दिएको अधिकार हो।
अधिकार व्यक्तिले दिँदैन।
त्यो को हो भनेर हेर्नुहोस् त।
त्यो भन्ने मान्छे जसले भने पनि होइन,
महानगरको प्रमुख एउटा आफैमा एउटा स्थानीय सरकारको प्रमुखलाई आज तपाईँकै पार्टीको नेताहरूले हेर्नुहोस् कसरी शब्दहरू चयन गरेर संज्ञा दिइरहनु भएको छ।
त्यो जसले भने त्यो गलत हो। किनभने त्यो बालनजीले लेखेको पनि होइन, त्यहाँका नियम ऐन नियम के छ आकर्षित भएको होला, त्यसमा टेकेर चिठी आएको होला।
छ भनौँ न हामीले हेर्दाखेरिको। त्यस कारण यो व्यक्तिगत रेसिपी सान्ने भन्दा पनि हामीले के हो भने अझ सरकारमा रहेका हामीहरूलाई त कसैले थप्पड हान्न आउला, कसैले गाली गर्न आउला, कसैले मुख छाड्न आउला, कहिले यो बाटोमा भेटेर ए त्यो सत्तापक्षको मान्छे मलाई तपाईँको हकारला। गम्भीर बन्नु पऱ्यो नि, हाँस दिनु पऱ्यो नि एकपटक मुसुक्क हाँसिदिएर यो है भनेर भन्नु पऱ्यो नि त सरकारमा बस्ने मान्छेहरूले त। हाम्रो काँधमा छ नि त देश आज। कसैले भोक लाग्यो भन्ला, कसैले मलाई नाङ्गो शरीर छ शरीर ढाक्नु पर्ला, लाज ढाक्ने एउटा कपडा चाहियो भन्ला। आज त्यो ठाउँमा हामी छौँ कि सरकारमा बस्ने, सत्तासीन भन्ने, राज्यको बागडोर सम्हाल्ने होइन, त्यही जनताले तपाईँ खाइ नपाई तपाईँको चाहिँ कर तिरेबाट आफ्नो चाहिँ मुखमा माड लगाउने, अनि त्यसैलाई नै तपाईँको गाली गर्ने, त्यसैलाई नै होच्याउने, त्यसैलाई नै अपमान गर्ने, यो संसारमा कहीँ पनि हुँदैन। अब बिउजाउनु पऱ्यो के, बुझ्नुभयो नै?
अहिलेसम्म बिउझाउने।
जो बिउजन्नन् तिनीहरूलाई अब पानी सिस्नु लगाएर पनि बिउजाउनुपर्छ। अब जो बिउजन्न नि, फेरि पनि शब्द भने मैले, पानी सिस्नु लगाएर बिउजाउनुपर्छ। अब भ्रममै बाँचेर, भ्रममै रहेर, अन्धभक्त भएर देश मर्न लागिसक्यो, यहाँ देश रहने कि नरहने अवस्था आइसक्यो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग स्टुडियोमा कुराकानीका लागि उपस्थित हुनुहुन्छ नेकपा एमालेका नेता, अझ विशेष भन्नुपर्दा नेकपा एमाले भित्रका हरेक गतिविधिहरूका विषयमा एउटा वैचारिक धारणा व्यक्त गर्नुहुने वैचारिक नेताका रूपमा रहनुभएका आदरणीय व्यक्तित्व प्रकाश रोकाए आजको हाम्रो गेस्ट हुनुहुन्छ। पछिल्लो समय कङ्ग्रेस र एमाले मिलेर बनेको सत्ता समीकरणको यो 4 महिनाको अवधिलाई लिएर अनेकौं खालका टीका टिप्पणी भइरहेका छन्। यो बीचमा सरकारको विकल्पका विषयमा छलफल भइरहँदाखेरि अब काङ्ग्रेस पनि एमाले पनि एक ठाउँमा आइसकेपछि संसदका दुई ठुला दल, अब यसको विकल्प के छ त? उहाँहरूले पनि काम गर्न सकेनन् भने अब कसले आएर काम गर्छ त? 84सम्मको यात्रा त यही गोल्ड मोटलको स्थितिमा जाने हो अथवा काङ्ग्रेस एमाले अब यी 4 महिनामा भइरहेका गतिविधि जो ट्र्याकभन्दा बाहिर हो कि भन्ने स्थिति देखिया परिरहेको छ, अब ट्र्याकमा ल्याउनका लागि सचेत हुने अवस्था आएको हो अथवा यो 84सम्म जान्छ जान्छ भन्ने जुन रटान अहिले देखा परिरहेको छ सत्तारूढ दलका नेताहरूमा, यो के यसमा फेरि टसलको स्थिति सुरु भइसकेको हो? हामी यसलाई कसरी बुझ्न सक्छौँ? आज हामी यस विषयमा विशेष छलफल गर्नेछौँ भने यो सँगसँगै अहिले रवि लामिछाने जो अझ बढी यो राजनीतिक वृत्तको चर्चाको विषय बन्नुभएको छ। हुन त उहाँ निर्वाचन जितेर आइसके पछाडि, उहाँको एउटा दल स्थापना भइसके पछाडि चर्चा सुरु भएको थियो। अहिले विशेष उहाँ प्रहरीको हिरासतमा सहकारी प्रकरणको विषयमा अनुसन्धान चलिरहँदा उहाँमाथिको अमानवीय व्यवहार सामान्य रूपमा मानवीय व्यवहार समेत हुन सकेन। प्रहरीले कहाँ चुक्यो, प्रहरीले किन यस्तो गर्दैछ, किन यो अवस्थामा पुग्यो, मानवाधिकार उल्लङ्घनको विषय किन आयो, आज यसमा चर्चा भइरहेको छ। उहाँलाई काठमाडौँबाट चितवन र चितवनबाट कास्की जसरी रातारात लगियो, राति एकाएक उठ भनियो र यसले मानवीय व्यवहार र उनले लेखेका डायरी, उनका विभिन्न खालका महत्त्वपूर्ण कागजात समेत खोसियो भन्ने किसिमका आरोप यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले स्वयं रवि लामिछानेले समेत यो विषय मलाई अमानवीय व्यवहार भयो, म माथि एक प्रकारको डर पैदा गरियो भनेर उहाँले भन्नुभएको छ। र यस विषयमा मानवाधिकारको टोली समेत कास्की प्रहरीको हिरासतमा पुग्नु भएको छ र उहाँलाई भेट्न बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री समेत पुग्नुभयो, पूर्व प्रधानमन्त्री समेत भन्नुभयो यो अमानवीय व्यवहार हो, यो राजनैतिक रूपमा प्रतिशोधको स्थिति अहिले देखा पर्यो। ज्ञानेन्द्र शाही माननीय उहाँ पनि पुग्नु भएको छ र अहिले शीर्षस्थ नेताहरू त्यहाँ जाने स्थिति देखिएको छ र सरकारको यो गतिविधि र कदमलाई भने एक प्रकारको डिफेन्सको अवस्थामा उहाँहरू गइरहनु भएको छ। यद्यपि यो कानुनी प्रक्रिया भोलि निर्क्योल त त्यसले पार्ला। अहिले पूर्व प्रधानमन्त्री नै त्यहाँ गएर उहाँलाई भेटिसक्दा अब यसले कस्तो सङ्केत, यो साँच्चै अमानवीय व्यवहार भएकै हो त? आज हामी यस विषयमा विषय कुराकानी गर्नेछौँ र एमालेको जागरण सभा दरबार मार्गमा भयो, यसको सन्देश के हो त, यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र यो चीन भ्रमणपछि अब सरकारको भनौँ न यो गठबन्धनको विषयमा पनि चर्चा भइरहेको छ। केही दिन अगाडि मात्रै प्रचण्ड जो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको नातिनीको बिहेमा केपी शर्मा ओली प्रधानमन्त्री पुग्दाखेरि अब यसले पनि फेरि यो शङ्कै शङ्काको बिचमा गठबन्धन कति बेला भत्किने कति बेला बन्ने भन्ने स्थिति हाम्रो देशमा देखिन्छ। अब यसलाई चाहिँ कसरी लिन सकिन्छ, हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
अब सर तपाईँ एउटा एमाले सत्तारूढ दलकै नेता हुनुहुन्छ। यो सत्तारूढ दल सरकार अहिले कुन गतिमा अगाडि बढिरहेको छ? आम नागरिकहरू, आम जनताहरू अहिले कन्फ्युजिङको अवस्थामा हो, के पाउनु भएको छ?
सबैभन्दा पहिला यो लाली गुराँस अनलाइन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। मेरा विचारहरू, अभिव्यक्तिहरू यो अनलाइन टेलिभिजन मार्फत पहिलो पटक मैले हैन सम्प्रेषण हुन गइरहेको छ। त्यसका निमित्त जहाँसम्म तपाईँको प्रश्न छ, यो प्रश्न निकै महत्त्वपूर्ण पनि छ र आम जनमानसको मनभित्रको चाहिँ प्रश्न पनि हो। किन पनि हो भने यो सरकार बन्दाखेरि नै मान्छेले प्रश्न उठाएका थिए, एकाएक किन भयो त? लोकतन्त्रमा एक आपसमा प्रतिस्पर्धी दलहरू पहिलो र दोस्रो संसदमा रहेका दलहरू किन मिले त भनेर मान्छेले प्रश्न उठाएका थिए। त्यो प्रश्न डे वानबाट अहिलेसम्म उठि नै रहेको छ। यसको जवाब टालटुल ढङ्गले चाहिँ हैन सत्ता गठबन्धनका नेताहरूले, सरकारमा रहेका हाम्रा चाहिँ प्रधानमन्त्रीदेखि मन्त्रीहरूले तपाईँको दिने गरे पनि एक्चुअल हैन यसको पुष्टि हुने चाहिँ जवाब अहिलेसम्म आइरहेको छैन। संविधान संशोधनको कुरा अगाडि बढाइयो, के भनियो अर्को भनियो हैन हैन सारा भनियो, तर जनतालाई तपाईँको संविधानको संशोधनसँग मतलब छैन।
सात बुँदा जुन भनियो ती कहाँ छन् ती बुँदा?
अब अहिले व्यवस्थासँग पनि मतलब नगर्ने स्थिति छ, किनभने जनता यस्तो बाध्यताको शिकारमा छन् कि बिहान खाएर बेलुका के खाने भन्ने त्यो वर्ग हैन, जो तपाईँको भविष्य मुलुकमा देख्न नसकिरहेको वर्ग हैन देखि लिएर जे भनौँ न तपाईँ आम नेपाली जनताहरू अहिले चाहिँ आफ्नो समस्या कसरी समाधान हुने र देशमाथि आइरहेको तपाईँको जुन चुनौतीहरू छन् नि ती कसले समाधान गर्न सक्छ त? किनभने 7 सालदेखि अहिलेसम्म थुप्रै प्रकारका परिवर्तन भए, आन्दोलन भए, जनआन्दोलन भए, जनयुद्ध भए, सङ्घर्ष भए, धेरै भए, तर अहिलेसम्म पनि देश सङ्क्रमणकालमै रहनु, जनताका समस्या बल्झेर जानु, फल थप बल्झेर जानु, थप बल्झेर जानु, परिवर्तन व्यवस्था परिवर्तन भए पनि अवस्था चाहिँ जहाँको त्यहीँ रहनुले गर्दाखेरि तपाईँको प्रश्नमा अहिले पनि तपाईँको चाहिँ नेपाली जनताले त्यसमा थप प्रश्न गरिरहेको अवस्था हो। यसको जवाब सरकारले दिनुपर्थ्यो, राज्य सत्ताले दिनुपर्थ्यो, होइन राज्यका अङ्ग निकायले दिनुपर्थ्यो, तर दिन सकिरहेका छैन। किनभने यो दिने अवस्था उहाँहरू पनि हुनुहुन्न।
स्वीकार गर्नुहुन्छ तपाईँ आफै, सरकार त्यसको प्रश्नको जवाब दिने सक्ने अवस्थामा छैन,
सरकार दिन सक्दैन, किनभने नि सक्दैन किनभने हामी आज कुन अवस्था, कुन धरातलमा छौँ त?
सत्तासीन दलहरूले पनि दिन सक्ने अवस्था छैन।
आज हाम्रो टाउकोमा 26 खर्ब रुपैयाँ ऋण किन लाग्यो त? के प्रयोजनका लागि त्यत्रो ऋण ल्यायौँ हामीले, होइन? अहिले अब आएर हामी के गर्छौँ भने ऋण तिर्नलाई पनि ऋण ल्याइरहेका छौँ हामी अहिले। भनेपछि देश त निकै जटिल अवस्थामा छ, कठिन अवस्थामा छ, होइन? अब सङ्क्रमणकाल जहिले पनि
तर एमाले भित्रकै नेताहरूले देश सही ट्र्याकमा छ, काङ्ग्रेस एमाले नै विकल्प हो, काङ्ग्रेस एमाले नै प्रतिस्पर्धी हो, काङ्ग्रेस एमाले नै देश बनाउने हो भनेर जोड तोडका साथ उहाँले भन्नु भएको छ। तपाईँहरूकै सहकर्मीले भन्नु भएको छ यो सरकार बलियो सरकार, 84सम्म जाने देश र जनताका लागि बनेको सरकार यही नै हो भनेर उहाँले ठोक्का गर्नु भएको छ। र कसैले यसमा टिक्का टिप्पणी गर्यो भने उहाँहरूलाई हेर्नुहोस् त के के शब्दले संज्ञा दिएर उहाँहरूले दिने अवस्था छ।
होइन, कसले के भन्यो, कस्तो मान्छेले भन्यो, त्यो सम्बन्धित व्यक्तिले नै त्यसको चाहिँ जवाब दिनु पर्ला र सुन्ने मान्छेले चाहिँ त्यसको क्रिया प्रतिक्रिया पनि जनाइरहेका होलान्। तर मैले त यथार्थ बोल्नु पऱ्यो नि त।
होइन, एमाले भित्रकै नेताहरू यथार्थ बोल्नेहरू प्रकाश रोकाएहरू पनि छन्,
छन् नि त, एमालेमा छन्, काङ्ग्रेसमा छन्, अरू पार्टीमा पनि छन् होइन। मान्छे त तपाईँको चाहिँ म जिउँदो हुँ, म जिउँदो लास होइन, म मरेतुल्य छैन भन्ने मान्छेहरू त सत्य बोल्छ नि त, सत्य बोल्छ नि त। आफ्नो बाउले गल्ती गरोस्, आफ्नो दाइभाइले गल्ती गरोस्, आफ्नो परिवारको सदस्यले गल्ती गरोस्, गल्ती गर्यो भन्ने चाहिँ तपाईँको चाहिँ कुरा नै के हो भने महानता हो के।
तर यहाँ त औँला उठाउन सक्ने स्थिति छैन नि प्रकाश सर, देख्नु भएको छ?
त्यो त दास दासीहरूले, भक्तजनहरूले, हुक्के चम्चीहरूले हो कि, हामी त्यो होइनौँ नि त। 3 दशक लामो राजनीतिक र सामाजिक आन्दोलनमा कहिले पनि तपाईँको चाहिँ हुक्के चम्चे बनिएन नि त। सैद्धान्तिक वैचारिक धरातलमा उभिएर नैतिक होइन राजनीति गरियो, नैतिकताका आधारमा राजनीति गरियो नि त होइन, विचलित भएन नि त।
तर कहाँ हरायो अहिले नैतिकता?
होइन न,
अन्य सहकर्मी साथीहरूमा, तपाईँहरूका नेता नेतृत्वहरूमा, जो साँच्चै मुलुक बनाउँछु भनेर आएकाहरूमा त्यसको खडेरी पर्यो होइन?
होइन, दिउँसै टर्च बालेर खोज्नुपर्ने अवस्था छ। नैतिकताको खरेडी परेको छ मुलुकमा, राजनीतिकमा मात्रै सबै सेक्टरमा त्यस्तो देखिन्छ होइन।
परेको छ।
त्यस कारणले गर्दा के हो भने हामीले बुझ्न जान्न के जरुरी छ भने नि, जस्तै अहिलेकै सन्दर्भमा सत्तासीन पार्टीको म एउटा चाहिँ जिम्मेवार कार्यकर्ताको नाताले होइन, मैले के प्रश्न भनिदिनुपर्छ भने हामी चुक्यौँ, हामीले गर्न सकेनौँ,
एमाले काङ्ग्रेस एक ठाउँमा आउँदा गर्न सकिएन, यो बिचमा काम हुन सकिएन, स्वीकार गर्नुहुन्छ।
सकिन त, सकिएन त। 2/3 बहुमतको सरकार छ, तपाईँको चाहिँ 4 महिना भइसक्यो, 0% पनि केही काम छैन। ऋण घट्यो त, घट्यो ऋण, बेरोजगारी समस्या के हल हुने छाँटकाट आयो त, रुग्ण उद्योगहरू पुनर्स्थापना भन्ने गरियो त, केही पनि भएन नि त।
अब मैले यहाँ ठ्याक्कै
बरु भएका उद्योगहरू बेच्ने भनियो, लिलाममा लाउने भनियो।
यहाँलाई मैले जोडिहालेँ, यो बिचमा सहकारी पीडितहरूलाई न्याय दिने पक्षमा, सहकारी पीडकहरूलाई कारबाही गर्ने पक्षमा सरकार अघि बढ्यो, रवि लामिछानेहरूलाई प्रहरीको हिरासतसम्म पुर्याइयो भन्ने किसिमको जुन अभिव्यक्ति आइरहेको छ, यसलाई कसरी लिनु भएको छ? अहिले अझ बढी पेचिलो बनेको छ सर यो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, हेर्नुहोस्, यो सहकारीको समस्या भनेको आज आएको रवि आएर भएको समस्या होइन कि, यो कुनै विषय नै होइन भने कि यो बुझ्नु होइन। यो त 20औं वर्षदेखि बचत तथा ऋण सहकारी संस्थाहरू राज्यकै भनौँ न मिलोमतोमा ठगी गर्नका लागि स्थापना गरिएका थिए नि त।
त्यो बेला सोच नै
आजभन्दा 21 वर्ष अगाडि बचत तथा ऋण सहकारी संस्थालाई तपाईँ विषयगत सहकारी सङ्घमा लैजाउँ भन्ने प्रस्ताव र लिखित दस्तावेज पेश गर्ने मान्छे म यहाँ जिउँदैछु त। आजभन्दा 21 वर्ष अगाडि, आजको कुरा मैले गरिरहेको छैन, आजभन्दा 21 वर्ष अगाडि बचत तथा ऋण सहकारी संस्थाहरू डिजल्भ गरौँ, नियमन गरौँ, खारेज गरौँ, यसलाई विषयगत सहकारीमा लैजाउँ होइन भन्ने मान्छे मै हो नि त।
भनेको आज आएर रवि लामिछानेहरूले यो दिन देख्नु पर्दैन थियो यदि त्यो भएको भए।
पर्दैन, कसैले पर्दैन थियो। मैले भन्न खोजेको यो विषय नै होइन के भने यसका निमित्त ऐन छ, नियम छ, कानुन छ, निर्देशिका छ, विनियमहरू छन्, त्यस्ता सङ्घ संरचनाहरू छन्, अङ्गहरू छन्, निकायहरू छन् नि त। सिङ्गो सरकार, मिडिया, पार्टी त्यसमा लाग्ने हो र भने यो कुनै विषय नै होइन भने के हो, यही नै गम्भीर कुरा भयो।
आज किन बन्यो सर यो विषय? हेर्नुहोस् त अब यो
सहकारी ठग कसैले चोरी गर्यो होला, चोरलाई त तपाईँ कसरी दण्डित गर्ने भने ऐन छ नि त, विद्यमान ऐन कानुन छ नि त। कसैले भ्रष्टाचार गर्यो होला, त्यो सम्बन्धी निकायहरू छन्, ऐन छ, नियम छ नि त। सहकारी पनि त्यही हो, कसैले ऋण लियो अथवा गलत ढङ्गले लियो, के गर्यो, त्यसका त प्रक्रिया होला नि त होइन। कम्पनी ऐन लागू होला, सहकारी ऐन लागू होला होइन। सिङ्गो पार्टी, संसद, सरकार को को हलो गर्नुपर्ने अवस्था होइन। यो त महाकाली सन्धि भएको त होइन, यो एमसिसी गरेको त होइन, यो भनेको देशद्रोही काम त, भुटानी शरणार्थी देशद्रोही काम त गरेको होइन। यो विद्यमान ऐनले के हो त, सहकारीसँग सम्बन्धित जोडिएका मान्छेहरू होइन, मुख्य मान्छेलाई उहाँहरू संरक्षण गर्नुहुन्छ भने यो के देखिन्छ भने तपाईँको चाहिँ आफ्ना कर्तुत लुकाउन सरकारमा जानेहरूले है, म यो त्यो मेरो पार्टी अर्को पार्टी भन्दिनँ मैले,
सत्तारूढ दलकै नेताले भनिरहेको कुरा हो यो।
त्यस कारणले गर्दा आफ्नो कर्तुत लुकाउन होइन, योभन्दा बढी जनघात र राष्ट्रघात गर्न यस्ता इस्युहरू के बुझ्नु नै बाहिर फालिदिन्छन् जनतालाई, भ्रम सिर्जना गर्न, विषयान्तर गर्न। आज मुख्य विषय सहकारी हो त। आज 26 खर्ब रुपियाँ ऋण हाम्रो टाउकोमा किन लागेला, कसरी घटाउने हो, खै त बहस भएको। पश्चिमाहरूले, युरोपियन युनियन, अमेरिका होइन, राष्ट्र बैङ्क त विश्व बैङ्कदेखि लिएर तपाईँको चाहिँ होइन यद्यपि अझ पछि संयुक्त राष्ट्रसङ्घसम्मका कुराहरू आइरहेछन् यहाँ। तिनीहरूले हाम्रो देशमाथि दिनदहाडै तपाईँको हस्तक्षेप गरिरहेका छन्, नाङ्गो नाच नाचिरहेका छन्, होइन? हाम्रो सार्वभौम सत्तामाथि तपाईँको दिनदहाडै तपाईँको चाहिँ उनीहरूले नाङ्गो प्रहार गरिरहेका छन्। त्यो बारेमा हामी किन बोल्दैनौँ त?
भनेको यहाँ त के देखियो भने अब यो सारा सहकारीको जड भनेकै अहिले पछिल्लो समय जो ब्यागमा देखि परेको तपाईँले भने जस्तो त्यो जुन फालिदियो त्यो रवि लामिछाने बने।
त्यो देखियो त। संसदीय छानबिन समिति बनाउने हो र भने यो
गलत गर्नेलाई छोड्नु हुँदैन, कारवाही गर्नुपर्छ।
बनाऊ, मैले भने बनाऊ ल, संसदीय छानबिन समिति बनाऊ।
गलत गर्ने जो कसैलाई पनि
26 खर्ब ऋण कसको पालामा कति आएको, त्यो आएको ऋण कहाँ लगानी भयो, उत्पादनमा भयो कि संसदीय छानबिन समिति बनाऊ त ल। म यहीँबाट माग गर्छु, मैले तयार हुन्छन् अहिलेका? तपाईँ हामीले 26 खर्ब नै किन टाउकोमा पनि ने त्यो तयार हुन्छ त उहाँहरू?
के का लागि बोक्ने, कहाँबाट आयो त्यो?
46 सालदेखि अहिलेसम्म सबै सार्वजनिक पद धारण गरेका सम्पत्ति छानबिन गरौँ ल, त्यसको लागि संसदीय छानबिन बनाऊ। उहाँहरू तयार हुनुहुन्छ? हुनुहुन्न नि त,
सबैले भन्नु भएको छ बनाउँदा हुन्छ नि, 46 यता सबैका सम्पत्ति
होइन? कोही त बनाउनलाई पनि होइन, सारा अड्डा अदालत होइन, अख्तियार अनुसन्धान आयोग, निर्वाचन आयोग, सारा पार्टीका कार्यकर्ताहरू तपाईँको लेबिदिने कार्यकर्ताहरू भर्ती केन्द्र जस्तै भएका छन्। संसदीय छानबिन बनाउँ त्यसो भए तयार हुनुहुन्छ उहाँहरू? मैले त मेरो पार्टीका सांसदलाई मैले भन्ने पनि गरेको छु, नेताहरूलाई भन्ने पनि गरेको छु, अति भयो यो, अतिले खति गर्छ। स्थानीय निर्वाचनले देखा त उपनिर्वाचनले।
इनफ is enough भइसक्यो
काङ्ग्रेस र एमाले मिलेर अनि एमाले काङ्ग्रेसको चुनाव चिन्ह लिएर चुनाव लड्ने एमालेका उम्मेदवारहरू, म सुन्दैछु पत्रकार महासङ्घको 28 गतिको चुनावमा त्यही हुँदैछ अरे। योभन्दा लज्जा शरणम, योभन्दा अलोकतान्त्रिक, योभन्दा अनैतिक, योभन्दा गए गुर्जीको अरू के हुनसक्छ? ठुला पार्टी पनि भन्ने, ठुला पार्टीले त साना पार्टीलाई संरक्षण गर्नुपर्ने, हुर्काउनु पर्ने होला नि त, फुल्न दिनुपर्ने होला नि त, उनको निमोट दिने।
भनेको ठ्याक्कै त्यो देखियो यहाँ।
देखियो त, देखियो त।
रवि लामिछानेको यो पक्राउको विषय तपाईँले भन्नुभयो, यो बढी चर्चा चासो यो भन्नुपर्ने विषय होइन भनिरहँदाखेरि अहिले एउटा विषय व्यापक चर्चामा छ। उहाँलाई राति बयानका लागि दिनभरि बयान जसो भयो, 12 घन्टा बयान भयो, राति अब सुत्नुहोस् भन्दाखेरि राति नै उहाँलाई कास्की पुर्याइएको विषय अहिले मानव अधिकार आयोगको विषय ध्यानाकर्षण भएको छ र पोखरामा एक किसिमको त्यो आन्दोलन प्रदर्शन जारी छ। यसलाई कसरी बुझ्न सक्छौँ सर? यो किन यति किसिमको अमानवीय व्यवहारमा अहिले सरकार उत्रिनुपर्ने अवस्था आयो अथवा केही जिम्मेवार केही थियो कि बाध्यता थियो कि, यसलाई कसरी बुझ्नु भएको छ?
रवि लामिछाने भन्ने पात्र व्यक्ति पक्राउ पर्नुपर्ने नै होइन,
पक्राउ पर्ने होइन,
पात्र नै होइन। किनभने नि रवि लामिछानेलाई अनुसन्धानमा ल्याउन मिल्यो होइन, तपाईँ हामीलाई पनि तपाईँको सोधपुछ गर्न मिल्यो नि त। रवि लामिछाने के होइन उठ्यो मिल्यो हो भने के।
कुनै विषय उठ्यो भने
तर जसरी रवि लामिछानेले नै सारा तपाईँको देशद्रोही काम गरेको छ, हत्या गरेको छ, आतङ्क मचाएको छ, यो देशै बेचेको छ, सारा युरोप अमेरिकालाई नेपालमा ल्याएर सबै तपाईँको अब कब्जा गर्न लगाइसक्यो भने जस्तो गरी रवि लामिछानेमा जुन प्रकारको चाहिँ राज्य आतङ्क मचायो भने राज्यले, यो गलत भयो के, बुझ्नुभयो नै? तपाईँले जुन चितवनदेखि पोखराको रातिको कुरा गर्नुभयो, यो त झन् निकृष्ट काम भएको के, लोकतन्त्रमा हुँदैन। यो लोकतन्त्र हामीले ल्याएको बीसौँ हजारको रगत, नेपाली आमाका छोराको रगतबाट आएको चाहिँ तपाईँको चाहिँ यो लोकतन्त्र हो, गणतन्त्र हो। सिंहदरबारको कुर्सी र भित्ता भित्तामा शहीदका रगतका तपाईँको छिटाहरू छन्। त्यस कारणले गर्दा के हो भने नि, अहिलेको आइजिपी, अहिलेको गृहमन्त्रीको कारिन्दा भएर जुन प्रकारले काम गरिरहनु भएको छ नि, यो गलत हो। हेर्नुहोस्, अहिलेको आइजिपीले त्यति बदनाम गर्नुभयो नेपाल प्रहरीलाई,
अहिलेको आइजी बसन्त कुँवर,
हो नि, एकदम बदनाम गर्नु उहाँले। यही आइजिपीले होइन तपाईँको विभिन्न समितिमा गएर रवि लामिछाने कुनै केही पनि छैन भनेर क्लिन चिट दिएको होइन। यही सर्वोच्च अदालतको त महाधिवक्ताले भनेको होइन केही पनि छैन भनेको। अनि त्यही मान्छेलाई तपाईँको चाहिँ फेरि यो प्रकारको मानवीय होइन अमानवीय व्यवहार गर्ने र राति तपाईँको चाहिँ होइन सुतिरहेको मान्छेलाई तपाईँको चाहिँ त्यो ल्याउनै मिल्दैन। त्यो त संविधानले पनि दिँदैन, ऐनले पनि दिँदैन, मानव अधिकार कुनै पनि प्रकारले मिल्दैन के
तर के बाध्यता आइलाग्यो सर?
होइन।
किन गर्नुपर्ने स्थिति आयो यो चेन अफ कमान्डको स्थिति?
अब यो उत्तने, यो हाम्रोमा के भन्छ, उत्तने चरीको बाटोबाट खोलेस् भन्छन् के, बुझ्नु भएन?
उत्तने चरीको चरी के चरी चरो के बाटो बाटो खोलेस् भन्छन् कि गुण के
हो, ए ठाउँ ठाउँमा गुण
गुण के, किनभने बाटो बाटो मान्छेले चलाउने भए त्यो गुण त्यो अन्डा होला के होला होइन, त्यो बिग्रने भयो नि त, नष्ट गर्ने भयो नि त मान्छेले भने जस्तै सरकार त्यसरी लाग्यो कि बुझौँ नै यो गलत हो। किनभने कसैले पनि मसँग बन्दुक छ, मसँग सत्ता छ, मसँग पैसा छ, मसँग पावर छ होइन, त्यो भनेर जुन प्रकारको दिवा सपना देखेर मान्छेले काम गरेको हुन्छ नि, चाहे त्यो सरकार होला, व्यक्ति होला, पार्टी होला, संरचना होला, राज्यका अङ्ग निकाय होलान्, त्यो एक दिनको लागि हो, सधैँ टिक्दैन।
यो सधैँ रहिरहन्छ।
संसारमा बादशाहहरू नि जनताका अगाडि यसरी चाहिँ धुलिसाप भएका छन् नि, हाम्रा आँखा त थुप्रै घटनाहरू छन् नि त धुलिसाप भएका के, तर त्यो कुरा हाम्रा शासकहरूले किन बुझ्दैनन्, हाम्रा पार्टीहरूले किन बुझ्दैनन्, हाम्रा राज्यका अङ्ग निकायमा बसेका मान्छेले किन बुझ्दैनन्? जस्तै नेपाल प्रहरी त हाम्रो त तपाईँको सेवक हो नि त, हाम्रो तलब खाएर मुखमा माड लाउनेहरू त्यही जनतामाथि बुट बजाउन मिल्छ होइन?
प्रहरी मेरो साथी स्लोगन छ उहाँहरूको।
मिल्छ। त्यो वर्दीमा नेपाली जनताको ऋण थोपरिएको छ। प्रत्येक त्यो तलब खाने चाहिँ नि मान्छेको शरीरमा नि हाम्रो ऋण तलदेखि खुट्टादेखि पाउसम्म तपाईँ ऋण छ। ती शरीर बोकेका मान्छेहरूले तपाईँको ज्याजती गर्ने विवेकहीन हुनु हुन्न भन्ने हो कि मेरो भनाइ कि कोही पनि मान्छे विवेकहीन भयो भने के हुन्छ भने मान्छेले त्यसपछि गएर अर्को ढङ्गले मान्छेले सोध्छ कि अन्तिम सत्य त जनता हो नि, सडक हो नि त, न अदालत हो न कुनै केही हो, न ऐन नियम कानुन केही पनि होइन, संविधान पनि होइन। किन सातवटा संविधान हामीले परिवर्तन गरिसक्यो नि।
अझ संविधानकै पछाडि दौडिने
जनताको होइन, जनताको भन्दा ठुलो कोही छ भने जनता कोही होइनन् भनेर गयो भने के हुन्छ त? उपनिर्वाचनको हालत हुन्छ कि आएन। फेरि पनि हामी उपनिर्वाचनकै चर्चा किन गरिरहेछौँ भने जनता जनार्दन भन्छ नि, अझै शक्ति जनता, जनतालाई जिस्क्याउनु हुँदैन, सडकलाई हेला गर्नु हुँदैन। त्यस कारणले गर्दा के हो भने म आग्रह गर्न चाहन्छु, मेरो पार्टीको नेतृत्वमा रहेको सरकारलाई मैले विशेष आग्रह गर्न चाहन्छु, मेरो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीलाई विशेष आग्रह गर्न चाहन्छु। म अहिले तपाईँको अन्तर्वार्ता दिन आउँदै झापाकै जिल्लामा आज उहाँको विरोध भइरहेछ, सडकमा मान्छे गएर मुर्दाबाद नगरेर नारा लगाइरहेछन्। त्यो अवस्था किन आयो?
प्रधानमन्त्री,
मैले सुन्दैछु तपाईँको चाहिँ चिन भर्ममा पनि त्यहाँ पनि विरोध भयो अरे भने किन आइरहेको छ त? एकपल्ट आत्मसमीक्षा गर्नु पर्दैन? मान्छे हो, गल्ती हुनसक्छ, मैले गल्ती गरेँ किन नभन्ने?
त्यो त समय छ उहाँहरूसँग।
राणा शासन हो यो, पञ्चायत हो यो, राजा सहितको संवैधानिक व्यवस्था हो यो, जनताले कुर्बानी गरेर लिएको व्यवस्था हो यो। जनताभन्दा ठुलो कोही छैन। आफूलाई मन लागेको कुरा जनताले मन लागि बोल्न पाउँछ, मन लागि लेख्न पाउँछ, मन लागि हिँड्न पाउँछ, मन लागि व्यवहार गर्न पाउँछ। अनि राति राति तपाईँको एकजना उप प्रधानमन्त्री भइसकेको मान्छेलाई तपाईँको चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घन गरेर राति राति हिँडेर ल्याउनु, त्यही पनि तपाईँको चाहिँ घटनास्थल हो त्यो, जुनसुकै बेला पनि घटना हुन सक्थ्यो।
सडक यात्रा
त्यसपछि के हुन्थ्यो देशमा? यस्तो मूर्खै काम, यस्तो बौलटीपन काम है, यस्तो काम सरकारले जुन गर्यो नि, यो क्षम्य छैन। योसँग जो जो जोडिएका छन् नि, चाहे गृहमन्त्री होला, चाहे आइजिपी होला, चाहे त्योभन्दा माथि तलका चेन अफ कमान्डका अधिकारी होला, उनलाई कारवाही गर्नुपर्छ। यो कारवाहीका लागि म माग पनि गर्छु सरकारसँग मैले। त्यस कारणले गर्दा के हो भने अब जनतालाई धेरै तपाईँको चाहिँ बेकुफ बनाउनु नबनाऊ, समाजलाई दिग्भ्रमित नबनाऊ। एक त समाज तपाईँको चाहिँ हाम्रै कारणले गर्दा आज विघटनको अवस्थामा छ। समाज समाज जस्तो छैन, परिवार परिवार जस्तो छैन, मान्छे मान्छे जस्ता छैनन्। पैसाका लागि मान्छे जे पनि गर्न आज तयार भइरहेका छन्। यस्तो बेलामा अभिभावकत्व ग्रहण गरिरहेको सरकार, दुई तिहाईको सरकार, ठुला पार्टीको सरकार, पचासौँ वर्ष राजनीति गरेका जेल खाएका नेताले यो प्रकारको तपाईँको चाहिँ काम गर्ने कुरा, क्रियाकलाप गर्ने कुरा, यो प्रकारले राज्यको नेतृत्व गर्ने कुरा, सरकारको नेतृत्व गर्ने कुरा, पार्टीको नेतृत्व गर्ने कुरा र राज्यका अङ्ग निकाय र संरचनालाई तपाईँको चाहिँ आफ्नो स्वार्थमा तपाईँको चाहिँ उनीहरूलाई प्रयोग गर्ने कुरा ठिक छैन, स्वीकार्य छैन, स्वीकार्नुहुन्न। किनभने लोकतन्त्र भनेको हामीले यसैका लागि लिएको हो।
भनेको प्रकाश सर, अब तपाईँले बोलेका हरेक शब्द शब्दमा मैले प्रश्न गरिरहँदा मेरो आङ पनि जिरिङ्ग भएको स्थिति देखिन्छ। उत्तर दिँदै गर्दा सत्तारूढ दलभित्रैका नेताहरूमा पनि यो किसिमको बौद्धिकता वा यो किसिमको सोच्न सक्ने विवेकिता छ भन्ने प्रश्न चाहिँ अहिले तपाईँले पारिदिनु भएको छ। भोलि तपाईँको पार्टीभित्र हामीले देखेका छौँ भीम रावलहरूले पनि यसरी नै प्रश्न उठाइरहनु भएको थियो। यद्यपि अहिले उहाँहरूको अवस्था के छ, यो अवस्था तपाईँमा आउँछ आउँदैन भन्ने सोचिरहनु भएको छैन?
होइन, मेरो जीवनमा के आउँछ भन्ने कुरा चाहिँ मैले सोच्ने होइन। मैले सोच्ने कि अबको 50 वर्षपछिको मेरो नेपाल के होला। आज मेरो नेपाल जसरी आज रोइरहेको छ, आज मेरो नेपाल मर्ने र बाँच्ने अवस्था, यो नेपाललाई कसरी बचाउने भन्ने मैले सोच्ने हो। सायद बिपीहरूले, पुष्पलालहरूले अहिलेका नेताहरू जस्तै सोचिदिएको भए आज हामी कहाँ हुन्थ्यौँ होला? एकपल्ट कल्पना गर्नुहोस् त, अहिलेका नेताहरू जस्तै बिपी र पुष्पलालहरू भइदिएको भए आज हामी कहाँ हुन्थ्यौँ होला? मुलुकमा कुन व्यवस्था हुन्थ्यो होला? होइन? त्यस कारणले गर्दा के भने हामीले अहिले देशलाई बोल्ने हो, जनताको भावनालाई प्रतिनिधित्व गर्ने हो। मैले के पाउँछु होइन, मैले अब गुमाउनुपर्छ देशका निमित्त। कोही न कोही त यहाँ तयार हुनु पर्यो। मान्छे त बलिदान गरे नि त यो देशका लागि, यो व्यवस्थाका लागि। भनेपछि हामी त अहिले त तपाईँको चाहिँ जिउँदैछौँ, सत्य कुरा बोलिदिँदा
भनेको राजनैतिक जीवनभन्दा ठुलो अहिले देश र जनतालाई तपाईँले अगाडि
देश हो, देश हो नि। देश भने राजनीति ल्याउला, व्यवस्था ल्याउला, होइन, हामी के के होला होला, तपाईँ देशै रहनु के गर्नुहुन्छ? त्यस कारणले गर्दा के हो भने हाम्रै उमेरका समकक्षी साथीहरू आज पार्टीको माथिल्लो तहमा हुनुहुन्छ, उहाँहरू पनि तपाईँको चाहिँ चुकेको देख्दा, उहाँहरू बिकेको देख्दा, लफाबाजी भएको देख्दा, होइन, पहिलो पुस्ताका दोस्रो पुस्ताका नेताहरूको तपाईँको चाहिँ गुलाम चाकर भएको देख्दा कहिलेकाहीँ लाज लाग्छ कि म फलानु पार्टीको कार्यकर्ता हुँ भन्न। सडकमा हिँड्न पनि तपाईँको मान्छेले चाहिँ के भन्ने हुन् भनेर तपाईँको चाहिँ नाजवा हुने अवस्था आज छ नि त।
लाज लाग्ने अवस्था
यो अवस्था अब पछिल्लो पिँढीलाई हामीले के छोड्ने त? मैले भने नि त अघि, अबको 50 वर्षको कल्पना के हो त हाम्रो? आज देश छ त? छैन नि त। कहाँ छ देश? देश भनेको माटो हो, भूगोल मात्रै हो र? हाम्रा संस्कार होलान्, परम्परा होला, समाज होला, परिवार होला, रीति होला, चालचलन होला, होइन, मान्छे नैतिक हुनुपर्ने होला। आज केही पनि छैन। पैसाको लागि भाइलाई पनि बेचिया छ, दाइलाई पनि बेचिया छ, आमालाई पनि बेचिया छ, दिदीलाई पनि बेचिया छ। मान्छे जे पनि गर्न तयार भएको छ पैसाको लागि, सत्ताको लागि मान्छे जे पनि गर्न तयार भएको छ। अहिलेको यो नेकपा एमाले र काङ्ग्रेसको सरकार कि यो सैद्धान्तिक, वैचारिक, राजनीतिक र नैतिक धरातलमा उभिया सरकार हो त? होइन भनेर म त्यही पार्टीको कार्यकर्ता भन्दैछु।
भनेको नैतिक धरातल नै छैन।
छैन नि त, कसरी हुन्छ त?
जस्तो सत्तारूढ दलकै नेताहरू प्रधानमन्त्री वा देउबा जो सहयोगी हुनुहुन्छ काङ्ग्रेसको, अहिले समर्थन गरिरहनु भएको छ, उहाँले भन्नु भएको छ 84 जान्छ 84 जान्छ, यो आफैमा प्रश्न गर्ने ठाउँ पुग्या हो? 84 जान्छ भनिरहँदाखेरि भनेको अब 84 जान्न भन्ने स्थिति पुग्या हो यो?
हेर्नुहोस् है, तपाईँ पत्रकार जस्तो भिन्न ढङ्गले अलिकति प्रश्न गर्ने र पब्लिकका अन्तर्मनका कुरालाई प्रश्नको रूपमा तपाईँको चाहिँ तिर्स्याउने एउटा मान्छे भएको हुनाले मैले तपाईँलाई के भन्छु, म 47 सालदेखि मूलत राजनीतिमा क्रियाशील छु। 45 सालदेखि म तपाईँको रेड क्रसको चुनावबाट राजनीतिमा होमिएको मान्छे। 48 सालदेखि भोट हाल्दै आइरहेको छु र सहभागी हुँदै आइरहेको छु। 74 कट्यो, 54 कट्यो, 64 कट्यो, के के कट्यो, के कट्यो कट्यो के होइन, कति चुनाव, संसदीय चुनाव, कति स्थानीय चुनाव, कति सोभिउका चुनाव, कति व्यवस्थापन समितिका चुनाव, कति स्कुलका चुनाव, कति सयौँ चुनावहरू फेस गरेर आइएको छ, सहभागी भएर आइएको छ।
कति चुनाव यहाँले हेर्नुभयो, कति
त्यसो 84मा हुन्छ के त अब? ल मानौँ, ल 84मा के गर्छन् त यही अवस्थामा? 84मा उयो 34 खर्ब रुपियाँ हाम्रो ऋणमा तपाईँको चाहिँ टाउकोमा छ भन्ने त हो, यस्तै अन्ध्रबाट गऱ्यो भने यो केही पनि होइन, यो गलत हो, यो फेरि अर्को भ्रम हो,
मिसन 84 सबैको अब दलहरूको मिसन भनेकै 84। 70मा भएन, 74मा भएन, 79मा भएन, अब 84मा हुन्छ।
केही पनि हुँदैन होइन।
सबैको धारणा भनेको हामीले
त्यस कारणले गर्दा के हो भने नेपालमा 7 सालदेखि अहिलेसम्म देश र जनताको लागि राजनीति नै भएको छैन भन्ने कुरा हामी निष्कर्षमा निकाल्नु पऱ्यो कि भएको छैन।
भनेको राजनीति नै भएको छैन, राजनीति गर्न सकेका छैन हामीले।
यो राजनीति होइन, यो प्रयत्न भए यसका लागि हामी स्यालुट गरौँ, किनभने प्रयत्नले अहिलेको व्यवस्थामा हामी आइपुगेका हौँ। तर रियल रूपमा राजनीति भएको छैन देश र जनताको लागि। देश र जनताको राजनीति आज देश किन व्यवस्थामा छ त? आज अमेरिकाको कोलोनी किन भयो त? युरोपियन युनियनको कोलोनी किन भयो त हाम्रो मुलुक? कहिले पनि कसैको अधीनस्थ नभएको, उपनिवेश नभएको देश, स्वतन्त्रता डे नमनाउने देश आज अमेरिकाको कोलोनी किन भयो त? दिन दहाडै अमेरिकी सेना नेपालमा किन आए त? होइन, युरोपियन युनियन तपाईँको एनजिओ आइएनजिओमा चाहिँ हाम्रो श्रीमान श्रीमतीको बेडसम्म किन पुग्यो त? यो जवाब छ त अहिलेका नेताहरूसँग, अहिलेका पोलिटिकल पार्टीहरूसँग?
म त 49 सालदेखि यही प्रश्न गर्दै आइरहेको छु। म मेरो पार्टीमा यही प्रश्न लिएर लडिरहेको छु, यही मुद्दा लिएर लडिरहेको छु 49 सालदेखि, तर जवाब छैन। मैले त थुप्रैसँग डिबेट चलाएँ, प्रचण्डसँग डिबेट चलाएँ, केपी ओलीसँग डिबेट चलाएँ, माधव नेपालसँग डिबेट चलाएँ, त्योभन्दा तलका नेतासँग डिबेट चलाएँ, यही प्रश्नमा मैले डिबेट चलाएँ। खै
तीन दशक पुग्यो,
त आज निःशुल्क शिक्षा, खै त आज निःशुल्क स्वास्थ्य, खै त संविधानमा लेखेका सम्पूर्ण कुराहरू तपाईँको जनताले पाएको छैन।
जवाब पाउनु भएको छैन।
नाजवाब हुनुहुन्छ उहाँहरू त यस्तै यस्तै बसाइमा त, गोप्यमा त, तर बाहिर त उहाँहरूको सुनिन्छ नि। फेरि प्रकाश रोकाए अगाडि म चुनौती दिन चाहन्छु, खुला मञ्चमा बहस गरौँ। कोही छ? मलाई लाग्छ छैन। म नयाँलाई भन्दिनँ, उहाँहरू सिक्दै हुनुहुन्छ, जान्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, होइन? हामीले त नयाँलाई संरक्षण गर्ने हो नि त। तैँले यहाँनिर गल्ती गर्दा यहाँ सुधारिस् भन्ने हो, आफ्नो प्रतिस्पर्धी भए पनि। राजनीति भनेको ठेक्का होइन यो, कसैको कसैको बाफुती पनि होइन यो। जसले देश र जनताको लागि गर्छ ऊ आउने हो माथि, हामीले स्यालुट गर्नुपर्छ।
भनेको अघि यहाँले भन्दै हुनुहुन्थ्यो नयाँ दलहरूलाई स्वागत गर्नुपर्ने, संस्कार सिकाउनु पर्ने दल आज निमोट्न थाले।
निमन्त्रण त्यो त रविजीलाई देखायो प्रतिशोध साधियो नि त।
निमोटेको स्थिति हो।
अब त म भन्न बाध्य, पहिलोपटक मैले भन्दैछु, अस्तिसम्म मैले भनेको थिइनँ, तर घटनाक्रमले रविमाथि प्रतिशोध साधिएको छ।
प्रतिशोध भन्ने
जीबी राईलाई किन पक्राउन सक्दैनन्? जीबी राईका आफन्तलाई किन पक्राउन सक्दैनन्? एकजना कर्पोरेट हाउसको मालिक कैलाश सिरुवालाई पक्राउन जाँदाखेरि सारा काङ्ग्रेसका तपाईँको सांसदहरू लाइन लागेर नारा किन लगाउँछन्? अर्को पार्टीको अमुक पार्टीका नेता गएर किन डाक्सभा गर्छन्? किन सम्पत्ति शुद्धिकरणमा उभ्याइँदैन? किन अर्कोमा उभ्याइँदैन? किन अर्कोमा उभ्याइँदैन? आज प्रश्न त जनताले गरिरहेछन् नि त। यसको उत्तर खै त? खै त यसको उत्तर दिने कसले? त्यस कारणले गर्दा के भने म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू जतिको यो अहिले अनलाइन टेलिभिजनहरू, अनलाइन पोर्टलहरू, साना मिडियाहरू, स्वरोजगार मिडियाहरू यो देशमा यदि नहुने हो भने त आज देश के हुन्थ्यो होला? के गर्थ्यो होला यिनीहरूले? एक त लुटेर खाएकै छन्, भागबन्डा गरेर खाएकै छन्, काले काले मिलेर पनि खाएकै छन्। हामी जस्ता 30औं वर्ष रगत पसिना पार्टीमा तपाईँको खर्च गरेका मान्छेलाई भित्तामा टाँसेका टाँसै छन्।
भनेको यो लोकतन्त्र, गणतन्त्र, सङ्घीयता यसको कुनै औचित्य देखिएन नि, देखियो
त्यो भन्ने अवस्थामा आइपुग्यौँ आज हामी।
व्यवहार त।
व्यवहार त हामी अब यो विडम्बनाको कुरा हो। यसैका यही
हिजो राणा फालियो, पञ्चायत फालियो, राजा राजतन्त्र देशबाट अन्त्य गरियो, 62 63मा त्यत्रो ठुलो जनलहर सडकमा उत्रियो। अब त केही हुन्छ कि, अब त हाम्रा अधिकार सुरक्षित हुन्छन् कि, अब त बोल्ने ठाउँ पाइन्छ कि भन्ने स्थिति आज फेरि त्यो कुण्ठित गर्ने स्थिति आएको हो।
त्यो त कुण्ठित देखियो त। यहाँ त तपाईँको चाहिँ कानुनी राज्य भनिएको छ, होइन? लोक कल्याणकारी राज्य भनिएको छ, होइन? तर हुकुमी शासन चलेको छ, राज्य आतङ्क मचिएको छ, होइन? पैसा हुनेले तपाईँको जे गरे पनि रहेछ, त्यो त देखियो नि त। तपाईँको मिनबहादुर गुरुङ पात्र अगाडि छन्, त्यस्ता थुप्रै पात्रहरू देखिए। पैसा हुनेको मान्छे देशको मान्छे हो, सत्तामा बसेको मान्छे मात्रै देश हो यो, पदमा बसेको मान्छे मात्रै देश हो यो, फुली ल्याएका मान्छे मात्रै देश हो यो, बन्दुक भएकाहरूको मात्रै देश हो यो। खबरदार, त्यो हामी हुन दिँदैनौँ। हामी जिउँदैछौँ, मरेका छैनौँ हामी। म फेरि पनि भन्छु, मैले जोड दिएर, यो गणतन्त्र हामीले ल्याएको, हामीले जो आज गणतन्त्रका विरुद्धमा थिए नि तिनै मान्छेहरूले ठुल्ठुलो स्वरमा कराइरहेका छन्। आज हामीले चिनेका छौँ, चिनेका छौँ हामीले। त्यस कारणले गर्दा के म आग्रह गर्छु भने यो बहुलट्टीपन भएर कानुनी राज्यको उपहास कसैले नगरौँ, कानुनको पालना गरौँ, होइन? राजनीति भनेको मूल्य र मान्यतामा आधारित हुन्छ, त्यस प्रकारको राजनीति गरौँ।
तर तपाईँकै दलले के भन्यो भने जसलाई जे मन लाग्यो त्यो कुरा भनिदिने, जे मन लाग्यो त्यो गर्ने, अराजकता मौलियो भनेर। हेर्नुहोस् दरबार मार्गमा तपाईँ त जानु भएन, भयो या भएन देखेन मैले, तर त्यहाँ त्यति ठुलो सभा हेर्नुहोस् 1 लाख उतार्छौँ भनेर जानुभएको थियो। यद्यपि जरिवानाको विषय अहिले त्यसमा पनि जाउँला। त्यहाँ उहाँहरूले जसरी एउटा आवाज बुलन्द गरिरहनु भएको थियो, यो अराजकता, यो साना दल, अहिलेका विपक्षी दलले यो अराजकता मौलाउन थाले भनेर उहाँहरूले त्यो जसरी सडकबाट भाषण गरिरहँदा यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
दरबार मार्गको कार्यक्रम नै अराजक हो कि त्यो। सत्तामा बसेर तपाईँको चाहिँ कसका लागि कार्यक्रम गर्ने त्यो?
अराजक हो।
त्यो त हो नि त। त्यो त तपाईँको त्यहाँ काठमाडौँका तिनवटा
जागरण सभा, जनतामा जागरण
काठमाडौँ, भक्तपुर, ललितपुरका जिल्ला कमिटीले त नेताहरूले लिएर फसाएको हो त्यो। त्यस्तो पनि कार्यक्रम हुन्छ एमालेको। 1 लाख मान्छे भनेर 1 लाख जरिमाना तिराउने कार्यक्रमलाई कार्यक्रम भन्छ, जनजागरण भन्छ, पार्टीका कार्यकर्ता जागरण पनि भयो भने त्यहाँनिर।
कति कार्यकर्ता त्यो शालिगसम्म पनि मान्छे थिएन।
भनेको तपाईँ जानुभयो कि भएन त्यहाँ?
म गइनँ, मैले त्यो असहमत जनाएँ, मैले त म अन्तर्वार्ता दिएछु यसको बारेमा, मैले कुन टेलिभिजनमा हो,
यो भनेको एमालेकै नेताले त्यसलाई बहिष्कार गर्ने स्थिति आयो।
मैले किन गर्ने कार्य औचित्य के त, के को लागि गर्ने कार्यक्रम त्यो, के हो जागरण भनेको?
जनतालाई जागरण दिने, गलत गतिविधिका विरुद्धमा, अत्याचारका विरुद्धमा, कुसंस्कारका विरुद्धमा
त्यस्तो जनता गलत गलत गर्नेले त कारवाही ऐन नियम कानुन छँदैछ नि। यदि गलत गरेको छ भने त ऐन नियम कानुन छँदैछ नि भने जागरण गरेर सडकबाट जागरण गरेर अनि तपाईँको चाहिँ कानुनलाई हातमा लिने त्यो मिल्दैन। कानुनी राज्यमा विद्यमान ऐन नियम कानुन नियम विनियम मैले अघि भने नि त, ती आकर्षित हुन्छन्। त्यो हरेक नागरिकको रूपमा हुन्छ, त्यो प्रधानमन्त्रीको हुन्छ, राष्ट्रपतिकोमा हुन्छ। त्यस कारणले गर्दा के हो भने यस्ता कुरा गर्नु भएन।
भनेको जिल्ला कमिटीले आयोजना गर्दा शीर्षस्थ नेताहरूलाई फसेको स्थिति देखियो।
फस्यो नि, फस्यो नि। अहिलेसम्म तपाईँको 1 लाखको दरिजमानाको अहिले पनि चर्चा भइरहेको छ। मैले कता हिजो आज कहिले चाहिँ त्यो महानगरपालिकाको तपाईँको बोर्ड बैठकमा पनि आज लफडा भइरहेको थियो। त्यो एकजनाको सामने वडा अध्यक्षले टेबल ठटाइरहेको थियो, टेबल ठटाइरहेको थियो होइन।
वडा अध्यक्षले
भने यो प्रकारको तपाईँको अवस्था कसले निम्त्यायो त? यो त पछिसम्म रहिरहन्छ, पछिसम्म रहिरहने कुरा हो नि त्यो। त्यस कारणले के त अराजकता कसले निम्त्यायो त, कसले फैलायो त?
भनेको एमाले अब त्यो जरिवानाको विषयमा जाउँ, तिर्नुपर्छ।
तिर्नु पऱ्यो नि त। राज्यका ऐन नियम मान्दैन भनेर हुन्छ?
तर त्यो अधिकार कसले दियो? हामीले दिएको अधिकार हो।
अधिकार व्यक्तिले दिँदैन।
त्यो को हो भनेर हेर्नुहोस् त।
त्यो भन्ने मान्छे जसले भने पनि होइन,
महानगरको प्रमुख एउटा आफैमा एउटा स्थानीय सरकारको प्रमुखलाई आज तपाईँकै पार्टीको नेताहरूले हेर्नुहोस् कसरी शब्दहरू चयन गरेर संज्ञा दिइरहनु भएको छ।
त्यो जसले भने त्यो गलत हो। किनभने त्यो बालेनजीले लेखेको पनि होइन, त्यहाँका नियम ऐन नियम के छ आकर्षित भएको होला, त्यसमा टेकेर चिठी आएको होला छ भनौँ न हामीले हेर्दाखेरिको। त्यस कारण यो व्यक्तिगत रेसिपी सान्ने भन्दा पनि हामीले के हो भने अझ सरकारमा रहेका हामीहरूलाई त कसैले थप्पड हान्न आउला, कसैले गाली गर्न आउला, कसैले मुख छाड्न आउला, कसैले यो बाटोमा भेटेर ए त्यो सत्तापक्षको मान्छे भन्दा तपाईँको हकारला। गम्भीर बन्नु पऱ्यो नि, हाँस दिनु पऱ्यो नि एकपटक, मुसुक्क हाँसिदिएर यो है भनेर भन्नु पऱ्यो नि त। सरकारमा बस्ने मान्छेहरूले त हाम्रो काँधमा छ नि त देश। आज कसैले भोक लाग्यो भन्ला, कसैले मलाई नाङ्गो शरीर छ शरीर ढाक्नु पर्ला, लाज ढाक्ने एउटा कपडा चाहियो भन्ला। आज त्यो ठाउँमा हामी छौँ कि सरकारमा बस्ने, सत्तासीन भन्ने, राज्यको बागडोर सम्हाल्ने होइन, त्यही जनताले तपाईँ खाइ नपाई तपाईँको चाहिँ कर तिरेबाट आफ्नो चाहिँ मुखमा माड लगाउने, अनि त्यसैलाई नै तपाईँको गाली गर्ने, त्यसैलाई नै होच्याउने, त्यसैलाई नै अपमान गर्ने, यो संसारमा कहीँ पनि हुँदैन। यो हुन्छ निरङ्कुशहरूले गर्छन्, अत्याचारीहरूले गर्छन्, होइन, अलोकतान्त्रिकहरूले गर्छन्, असभ्यहरूले गर्छन्। हामी त्यसभित्र त पर्दैनौँ नि त।
भनेको बालेन शाहसँगको तपाईँहरूको टक्कर चाहिँ के हो सर? यो किन स्थिति आयो? भले भन्ला न अब यो प्रधानमन्त्रीसँग जोडेर उहाँको कुनै टक्कर छैन, के हो यो सामान्य हो भन्ने किसिमको होला। तर हामीले विगतदेखि नै देख्यौँ उहाँको निर्वाचन पछाडि उहाँले जितेर आइसक्नुभयो, आए पछाडि यो विभिन्न खालका कन्ट्रोभर्सी बेला बेलामा आइरह्यो। यो के कारण रहेछ?
बालेनजीसँग अर्को कुनैजीसँग तपाईँको चाहिँ
सङ्घीय सरकारले स्थानीय सरकारलाई त एउटा समन्वय सहकार्य, किनभने त्यो त जनताकै लागि काम गर्न बनेका सरकार होइन, सङ्घीयता के का लागि? तर आज टक्करको स्थिति,
होइन, त्यो गलत हो, कसैले पनि गर्नु हुँदैन। तलकाले माथिसँग जोडी खोज्ने, माथिकाले तलसँग जोडी खोज्ने, त्यसलाई राजनीतिकरण गर्ने, व्यक्तिगत तपाईँको चाहिँ इगोको रूपमा लैजाने होइन,
भले त्यहाँ बालेन शाहले त्यो सहकार्य अझ निभाउन सकेनन् होला वा, तर त्यो सङ्घीय सरकारले त त्यो कुरालाई त
होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो गर्न मिल्दैन। बालेनको ठाउँमा भोलि अर्कै सालेन आउला, आउँछ नि त, रोकेर रोकिन्छ त भने। त्यो त हाम्रो तपाईँको चाहिँ असक्षमताका मामा खेल्ने त हो मान्छे, हामीले गर्न सकेनौँ अनि मान्छेले हेरिरहन्छ त। बालेनभन्दा पनि चर्को मान्छेको आइदियो क्या नि त्यो बेला, के गर्नुहुन्छ त्यो बेला तपाईँ भनेपछि यतातिर जानुहुन्न के होइन। तिन तहको सरकार छ, तिन तहको सरकार आफ्नो भूमिका छन्, संविधानले प्रष्ट रूपमा निर्देश गरेको छ यो गर्ने भनेर होइन। अब कतिपय तपाईँको सरकारलाई अधिकार प्रत्यायोजन भएको छैन, अधिकारका लागि उनीहरू लड्लान् होइन। अब त्यो विषयलाई लिएर तपाईँको चाहिँ होइन व्यक्तिगत टसल बनाउने, व्यक्तिगत रिसी बनाउने, व्यक्तिगत इगो बनाउने, पार्टीकरण गर्ने, पार्टी जोड्ने जुन प्रकारको काम भइरहेछ नि, यो अराजनैतिक मान्छेले गर्छ कि, उच्छृङ्खल मान्छेले गर्छ कि, उद्दण्ड मान्छेले गर्छ कि, राजनीतिक चरित्र भएको मान्छेले होइन, सिद्धान्त र विचारमा आधारित राजनीति गर्ने मान्छेले त्यो गर्दैन। अहिले जे अहिले भइरहेछ नि मुलुकमा ठिक भइरहेको छैन भन्ने कुरा जनताले पनि बुझेका छन्, किनभने अहिले त तपाईँको जनता त धेरै जान्ने बुझ्ने भइसक्यो कि
भनेको यो सरकार बन्दै गर्दा एउटा प्रश्न चाहिँ के उठाउँदै थिए भने, भनेको विपक्षी दल होस् या नागरिक अगुवाहरूले, अब यो दुई तिहाईको सरकार आउँदा दुई ठुला दल मिल्दा अझ केही दम्ब बढ्छ कि, अझ केही यो तानाशाही प्रवृत्ति आउँछ कि भन्दा अहिले त्यो कता कता त्योतिर गइरहेको भन्ने स्थिति देखिन्छ।
त्यो त देखियो त, धेरै थुप्रै घटनाक्रमले देखायो कि, थुप्रै घटनाक्रमले देखायो कि, बुझ्नु भएन है।
जस्तै एउटा घटनाक्रम यहाँले नै बुझ्नुभएको नजिकबाट,
होइन, मैले भने नि त, अहिले तपाईँको चाहिँ पहुँचवालाहरूलाई कसरी तपाईँको राज्यले व्यवहार गरिरहेको छ, कमजोरहरूलाई कसरी राज्यले व्यवहार गरिरहेको छ भन्ने कुरा थुप्रै घटना छ नि त। जस्तो रविजीकै बारेमा होइन
सरकार पीडितलाई न्याय दिने पक्षमा छैन, सहकारी पीडितहरूलाई 500 भन्दा बढीलाई हामीले जेल हाल्यौँ, एमाले भित्रकै नेताहरू पनि जेलमा छन्, काङ्ग्रेसभित्रका पनि छन् भनेर उहाँहरूले भन्नु भएको छ, दाबी गरिरहनु भएको छ।
छैन, देखिएन, दिँदैन। यो कसरी दिन्छ भने ए बाबा यति त्यो त तपाईँको चाहिँ हरेक गल्ली गल्ली घर घरमा एमाले र काङ्ग्रेस भेटिन्छ नि त, अलिअलि मान्छे त जान्छन् नि त। 31,000 सहकारी मध्ये कति हजार सहकारीमा तपाईँको मान्छे ठगियो होला नि, अनि 40वटा सहकारीमा उहाँले छानबिन गर्नुहुन्छ, लिएर रविलाई खोज्नुहुन्छ, केही मिल्यो कुराकानी? त्यही पनि रविले ऋण ल्याएको छैन भने त्यही प्रतिवेदनमा हुन्छ, ऋण लिएको पैसा चाहिँ उहिले चाहिँ चेक काट्यो अरे, अनि ऋण तिर्नलाई, ब्याज तिर्नलाई, साउ तिर्नलाई, किस्ता तिर्नलाई पनि चेक काट्यो अरे, यस्तो कहीँ हुन्छ? अनि एउटा मिडियाले के गर्छ त, अनि चेक काटेको फोटो तपाईँको लिएर न्युज बनाइदिन्छ, अदालतमा तपाईँको चाहिँ बयान भइरहेको हुन्छ। पर केही मिल्दैन क्या यहाँनिर, के बुझ्नु नै, केही पनि मिल्दैन। त्यस कारण मैले बारम्बार भन्ने गरेको चाहिँ आज पनि जोड दिएर के हुन्छ भने संसारका सत्ताहरू, सरकारहरू माफियाले, कमिसनखोरले, बिचौलियाले, तस्करहरूले, देश र जनताले बराबर तत्त्वले चलाइरहेका हुन्छन्। हेर्नुहोस्, संसारको त्यो जहाँ समाजवादी मुलुक छ, जहाँ साम्यवादी मुलुक छन्, त्यहाँ चाहिँ सम्भवै छैन।
संसारमै छ यो ट्रेन्ड।
उत्तर कोरियामा त कोही झिगो मोसो नै छिर्न पाउँदैन, त्यहाँ त हुने कुरै भएन। त्यस्ता मुलुक बाहेक क्युबामा त्यो सम्भव छैन, होइन? नत्र धेरैजसो मुलुकमा हुने यही हो। तपाईँले देख्नु भएन अमेरिकी राष्ट्रपतिको चुनावमा त्यो व्यापारीहरूको, पैसावालाहरूको प्रतिस्पर्धा, कसले बढी खर्च गर्ने, होइन? त्यो देख्नुभयो नि तपाईँको चाहिँ। मैले भन्न खोजेको के भने त्यो अवस्था आज नेपालमा भयो कि, बुझ्नु है नै। त्यहीले गर्दा उनीहरूका स्वार्थ पुरा गर्नलाई त फेरि तपाईँको त को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, को गृहमन्त्री बन्ने, को के बन्ने भनेर यिनले नै सेट गर्छन् नि मान्छेहरू, कुन कुन पार्टीको नेता बनाइदिने भनेर पुरै विश्व।
यो भनेको पूर्व तयारी तालिका तयार नै हुन्छ।
तपाईँको मानौँ न अहिले त सर्वोच्च अदालतमा 2093 सालसम्म को प्रधान न्यायाधीश भन्ने सेट भइसकेको छ नि त, तपाईँले त्यो देख्नु भएको छ नि त। 2093 सालसम्म नेपालको अब को प्रधान न्यायाधीश बन्ने भनेर सेट छ, त्यो कसले गर्यो त
अब प्रधानमन्त्रीकै कुरा गरौँ, अब यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री
भन्ने छ। মানে यी सबै कुरा जे आज भइरहेका छन् नि, यी अस्वाभाविक ढङ्गबाट आइरहेका छन् कि, बुझ्नुभयो नै। त्यस कारणले गर्दा नयाँलाई आउनु दिँदैन, नयाँले केही गर्यो कि अनि एउटा छाप लगाइदिन्छ, होइन? अब भन्दैछ नि रवि लामिछानेले हाल्यो, बालेनलाई हाल्छ, अर्कालाई हाल्छ, कुलमान गिरीलाई बाँकी राख्दैन, होइन? सिके राउतलाई पनि हाल्छ, अर्कोलाई पनि हाल्छ, हलानालाई पनि हाल्छ, फलानालाई पनि हाल्छ भने मान्छे आज सडकमा अनुमानका भनौँ नि मान्छे बोल्न थाल्यो नि त। त्यो त सरकारको चाहिँ क्रियाकलाप देखेर त्यसो गरियो होला नि त। हामी जस्ता सत्तासीन पार्टीका मान्छे आज सत्ताको चाहिँ बचाउ गरेर ओ राम्रो काम गर्यो सरकारले भन्नु पर्थ्यो नि त। तर आज मिडियामा हामी भन्न बाध्य छौँ। एक त हामीलाई तपाईँको पार्टीभित्रै भित्तामा पेलिएको छ, दोस्रो कुरा तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ त्यत्तिकै बनावटी कुराकानी गरेर, लफाबाजी कुराकानी गरेर, पार्टीको एउटा झोले कार्यकर्ता भएर, होइन, अन्धभक्त भएर मैले बोलिदिएँ भने त मलाई यहाँ बाहिरबाट मान्छे जान दिँदैन नि त। त्यो त मैले बुझिरहेको छु नि त। त्यो भएर मैले सत्य बोल्नुपर्छ। हेर्नुहोस्, देशका कुरा गर्नु पऱ्यो, नपाए नपाउँला के हुन्छ र? एउटा सच्चा नागरिक, देशभक्त नागरिक, असल मान्छे त बन्न पाइयो नि त, त्यो त कसैले रोक्नु सक्दैन नि त। त्यस कारणले गर्दा म सबैलाई भन्छु,
भनेको नागरिक अब त्यति सचेत भइसके,
हुनुपर्छ, भइसकेर हुनुपर्छ, नभएकाहरू हुनुपर्छ। अब बिउजाउनु पऱ्यो के, बुझ्नुभयो नै?
अहिलेसम्म बिउझ्याउने
जो बिउजन्नन् तिनीहरूलाई अब पानी सिस्नु लगाएर पनि बिउजाउनुपर्छ। अब जो बिउजन्न नि, फेरि पनि शब्द भने मैले, पानी सिस्नु लगाएर बिउजाउनुपर्छ। अब भ्रममै बाँचेर, भ्रममै रहेर, अन्धभक्त भएर देश मर्न लागिसक्यो, यहाँ देश रहने कि नरहने अवस्था आइसक्यो। अब त्यो हुँदैन। अब
भनेको प्रकाश सर अघि यहाँले भन्दै हुनुहुन्थ्यो यो सरकार भनेको एउटालाई देखाउने अर्कोलाई अझ बढी ढाकछोप गर्ने, यो एउटा बाहिर आम नागरिकमा एउटा प्रकारको भनौँ न त्यो देखाउने देखावटी कुरा ल्याउने र भित्रभित्र अन्य कुराहरू लुकाउने प्रयास गर्दैछ भनिरहँदा के के कुरा देखिन्छ? अब चाहिँ राज्यले गर्नुपर्ने चाहिँ यति बेला दुई ठुला दल आइसके पछाडि गर्नुपर्ने के के देखिन्थ्यो, के के गर्नु पर्थ्यो?
होइन, गर्नुपर्ने के हो भने नि, जस्तै अहिले चाहिँ बैङ्कहरूले एकतर्फी रूपमा तपाईँको चाहिँ ब्याज उनले कायम गर्छन्, उनीहरूले चाहिँ उत्पादन हुनेमा लगानी गर्दै गर्दैनन्, हो, लगानी गर्दै गर्दैनन्।
उत्पादनशील क्षेत्रमा लगानी गर्दैनन्।
स्वयं सरकारी ब्याङ्कको पनि छैन, सेटिङमै मिलोमतोमै ऋण प्रवाह भइरहेको छ अहिले पनि, होइन। अनि यो 26 करोड ऋण अब हामीले घटाउनु पर्यो। अब त हामी तपाईँको चाहिँ ल्याउने हो उत्पादनमा लगाउन ऋण, राहत बाँड्नु ऋण ल्याउने, राहत बाँड्नु ऋण लिएको अवस्था छ नि त,
अब हिजो अस्ति चाइनाको कुरा गरौँ, त्योमा पनि जाउँला।
होइन। अस्ति तपाईँको चाहिँ त्यत्रो क्षतिपूर्ति भयो, 1 खर्ब 38 अर्ब रुपियाँ यो यही सरकारले राहत बाँड्नु भनेर ऋण ल्यायो। चाइनाको ऋण नस्वीकार्ने, वर्ल्ड ब्याङ्कको स्वीकार्ने, अमेरिकाको स्वीकार्ने, आइएमएफको स्वीकार्ने, एसियाली ब्याङ्कको स्वीकार्ने, यी विभेद यी कुरा त छँदैछन्। बेरोजगारी समस्या हल गर्ने उही छैन, शिक्षा र स्वास्थ्य पूर्ण निःशुल्क गर्ने उही नै छैन,
भनेको पछिल्लो उदाहरण यही पोखरा विमानस्थल देखिन्छ।
सबै भनौँ न। त्यस कारणले गर्दा के देखिन्छ भने राज्य त्यतातिर जान्न, किन यो त तपाईँको चाहिँ कसैले कसैका निमित्त बनाइदिएको सरकार हो,
त्यही कुरा तपाईँ भन्दै हुनुहुन्छ, कसैले कसैका निमित्त बनाएको।
हो नि। त्यो त होइन भनेर मसँग बहस गर्न कति घन्टा म तयार छु। म तथ्य प्रमाण 47 सालदेखि अहिले म एक एक कति हजार पृष्ठका प्रमाण ल्याउने म तयार छु त मैले भनिसकेँ त मैले।
तर प्रधानमन्त्री ओलीजीले भन्नुभयो कसले बनाइदिन्छ सरकार, यही संसद छ, बाहिरको मान्छे आउँछ बनाउन, कसैले बनाएर बन्ने ढलाएर ढल्ने हो।
त्यो त उहाँले भन्नै परिहाल्यो नि, त्यो त उहाँले भन्नै परेको नि त भने। बाबुरामजीले होइन भने सत्ताको साँचो बाहिर भनेको उहाँ जस्तै प्रधानमन्त्री भएको मान्छे होइन।
तर संसदमा त सांसदहरूले बहुमतले बनाउने हो,
बाबुरामजीले कि पागल हो भने घोषणा गर्नु पऱ्यो उहाँहरूले। बाबुराम भट्टराईलाई यो पागल हो, यसको दिमागै छैन भन्नु घोषणा गर्नु पऱ्यो। बाबुरामजीले भन्नु आएन भने सत्ताको साँचो बाहिर हुन्छ भनेर, सत्ता हामीले चलाउँदैनौँ भनेर भनी आएन भने
त्यही सत्ता चलाएर जानुभयो जसले।
त्यो त अनुभव गरेर होला त उहाँले। बाबुरामजीले पागल भनेर घोषणा गर्न सक्नुहुन्छ उहाँले? म पागल हुँ भनेर बाबुरामले आफू आफू घोषणा गर्न सक्नुहुन्छ? त्यसै बोल्नुभयो होला त उहाँ जतिको मान्छे नेपालमा सबभन्दा पढेको लेखेको विद्वान भन्ने मान्छे प्रधानमन्त्री बाबुराम भट्टराई होइन भने एसियाकै तारा भनेर कसले एकपल्ट चाहिँ कुनै बेला मैले सुनेको थिएँ, त्यसै बोल्यो होला त्यो मान्छेले। त्यस कारणले गर्दा के हो भने भ्रम अब हामी योभन्दा बढी नफैलाउँ के जनतालाई, समाजलाई के। हामी ठिक ठाउँमा आउनै पर्छ, हामी सम्हालिनै पर्छ, हामी सुध्रिनै पर्छ, हामी सच्चिनै पर्छ, यसको विकल्पै छैन।
भनेको उत्पादनशील क्षेत्रमा लगानी नै छैन।
छैन नि त। कहाँ छ र, कहाँ छ र भने
अब एउटा अर्को विषयमा जाउँ। यो जुन अहिले प्राधिकरणको विषय, यो हेर्नुहोस्, यो पनि एउटा एकदम पेचिलो विषय बनिरहेको छ। अब त ऊर्जा मन्त्री हुन त उहाँ अध्यक्ष नै हो प्राधिकरणको, अब अधिकार त उहाँलाई पनि छ, तर कार्यकक्ष नै अब प्राधिकरणमा राख्नुपर्ने स्थिति आयो। अहिले यसको आलोचना पनि भइरहेको छ। यसलाई यहाँले कसरी बुझ्नु भएको छ?
त्यो गलत हो, सरासर गलत हो, सरासर गलत,
कि यसअघि हुन नसकेका ऊर्जा मन्त्रीहरू जान सक्नु भएन, अब उहाँ जानुभयो, अब त्यहाँको गतिविधिलाई झन् चुस्त दुरुस्त बनाउने स्थितिमा उहाँ पुग्नुभयो भन्ने
त्यो गलत हो, त्यो गलत हो, दुरुपयोग पनि हो। उहाँकै कार्यकर्ता उहाँको लागि फेरि अर्को एकजना कर्मचारी बसिदिनु पऱ्यो, त्यहाँ थप पैसा कति खर्च गर्नु पऱ्यो विद्युत प्राधिकरणले, फर्निचर किन्नु पर्ला, टेबल लाग्नु पर्ला, फोन राख्नु पर्ला, कार्यकक्ष बनाउनु पर्ला, कति लाख खर्च भयो होला। त्यो लाख रुपियाँ कुनै गरिबको तपाईँको चाहिँ होइन विद्युतको महसुलमा मिना गरिदिएको त राम्रो हुन्थ्यो होला। त्यो अर्को बहुलटी बनाउ, त्यो त्यतातिर नलाउँ त्यस्ता कुरा।
भनेको आफै किन कसिए सर, यो किन स्थिति आए? ऊर्जा मन्त्री आफै किन लाग्नुपर्ने
सकिने बेला यही हो त, सकिने बेला यही त हो त। मैले अघि भन्नु भने उत्तनी बेला बाटाबाट खोलेस के चरिका के यस्तै हुन्छ, मर्ने बेला के को प्वाख भन्छन् नि, त्यो गरिरहनु भएको छ। हामी के गरौँ, हामीले त भनिदिने हो यसो गर्नुहुन्न भन्ने कुरा।
भनेको कुलमानजीसँग सकिने स्थिति भएन।
सकिन्न भनेर उहाँले नि भन्नुभएको छ त, काम अन्तर्वार्ता सुनिरहेको थिएँ, कति समय छ अब किन हटाउने उहाँलाई, त्यही अहिले ऊर्जा मन्त्रीले स्वीकार्नु भएको थियो कुरा।
तपाईँलाई कुलमान घिसिङ तपाईँले व्यक्तिगत रूपमा बुझ्नुपर्दा वा उहाँले गरेका कार्यलाई हेर्नुपर्दा कसरी बुझ्नु भएको छ?
होइन कुलमानजीको बाहिर हेर्दा अब त्यस्तो केही देखिँदैन, मान्छेका कमी कमजोरी होलान् हेर्नुहोस् होइन, होलान् मान्छेका सामान्य कमी कमजोरी त दुधले धोएको त कोही पनि हुँदैन हेर्नुहोस्, काहीँ न काहीँ चुकेको हुन्छ, त्यो त अब मानवीय स्वभावले पनि मान्छे गल्ती गरेको हुन्छ, कानुनले पनि मान्छेलाई गल्ती गर्न लगाएको हुन्छ, धेरै कुराहरू हुन्छ के।
अनेक खालका टीका टिप्पणी पनि फेरि उनले पदको दुरुपयोग गरेर
तर समग्रमा कुलमानजी एउटा राम्रो होइन, एउटा नेतृत्वकर्ता, देशभक्त नै हो भन्ने लाग्छ हेर्दाखेरि। उहाँले त्यो विद्युत प्राधिकरणलाई जुन प्रकारले चाहिँ माथि उठाउनु भयो, थुप्रै त्यस्ता संस्थानहरू धराशयी भइरहेका छन्, विखटन गर्ने अवस्थामा पुगिसक्यो आज त्यस्ता संस्थानहरू, होइन, कोल्याप्स भइसक्यो धेरैजसो, तर उहाँले बचाइराख्नु भएको छ नि त, फाइदामा लिनु भएको छ नि त, यो ठुलो कुरा हो कि।
अब अन्तिमतिर छौँ। अन्तिममा जस्तो प्रधानमन्त्रीको चाइना भ्रमणलाई लिएर विभिन्न खालका बहसहरू पनि सुरु भयो। अघि पनि यहाँले भन्नुभयो अब एउटासँग ऋण स्वीकार गर्ने अर्कोसँग नगर्ने, त्यो अनुदान मात्रै लिने भन्ने एउटाको ट्र्याक थियो। अब यो बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर भनियो, तर त्यो के फ्रेमवर्क हो, कस्तो हो, त्यो ऋणमा हो या अनुदानमा हो भन्ने किसिमका गतिविधि त्यो स्पष्ट जनताले पाउन सकेनन्। उहाँको भ्रमण कतिको फलदायी, यहीँबाट सुरु गरौँ, यो भनिदिनुहोस्।
अनि भ्रमण त अब हेर्दा राम्रै फलदायी नै देखिन्छ, यसलाई हामीले किन बाइस हुनुपर्ने जरुरी छैन। 9 अर्ब जति अब राष्ट्रपति सी जिनपिङले नै होइन नेपाललाई अनुदान दिने भनेर होइन अनुदानको पनि कुरा गर्नुभएको छ।
9 अर्ब 30 करोड अनुदान घोषणा गर्नुभएको छ,
हेर्दाखेरि जति मान्छेले सोचेको थियो त्यो अनुसार त भएन, होइन, जति चाइनाले महत्त्व दिएर चाहिँ होइन यो भ्रमण फलदायी बनाउनु पर्थ्यो त्यो त भएन, तर समग्रमा यसलाई चाहिँ सफल भ्रमण नै ठान्नुपर्दछ, उपलब्धि नै ठान्नुपर्दछ, होइन। त जहाँसम्म चाइनासँग ऋण नलिने भन्ने जुन छ नि, यो अर्को के हो भने पश्चिमाहरूको हामी दास हौँ, हामी कारिन्दै हौँ, हामी कठपुतली हौँ भन्ने भाषा हो क्या, घुमाउरो भाषा। चाइनासँग किन ऋण नलिने, कि कसैले नलिउँ न, कसैसँग कि ऋणै नलगाउँ, फलानासँग लिने फलानासँग नलिने भन्ने कहीँ हुन्छ भने होइन।
फेरि अनुदान लिने
हामी सधैँ भिखारी हुने, कोहीसँग अनुदान नलिने भनौँ न, घोषणा गरौँ न, ऋण ल्याउँ तर लगानी गरौँ न, राम्रो ठाउँमा लगानी गरौँ, उत्पादनमूलकमा लगानी गरौँ, पैसा तपाईँको जेनेरेट हुनेमा लगानी गरौँ, होइन। त्यो भन्नेको ऋण नलिने भन्ने होइन, ऋण के का लागि ल्याउने, घिउ खानलाई ऋण ल्याइयो नि त, अब त्यो गयो, ऋण त सदुपयोग गर्न ल्याउनु पऱ्यो नि त। अब कटोरा थापिरहने जहिले पनि हामीले कटोरा थापिरहने।
भनेको अहिलेसम्मको ऋणको प्रयोग हुन सकेन।
मलाई लाग्छ अहिले जुन 26 करिब करिब 26 खर्ब ऋण छ नि हाम्रो टाउकोमा, यो दुरुपयोग नै भएको छ कि। म चुनौती गर्छु, मलाई चाहिँ 26 खर्ब ऋण दुरुपयोग गर्ने म छ नि, मलाई चाहिँ गलत ठहराइयोस्
त्यसको पनि तपाईँले पनि त्यो ऋण तिर्नुपर्छ, तपाईँको टाउकोमा मेरो टाउकोमा पनि छ।
पर्छ नि, छ नि, मैले यो भनेको शब्दमा गलत ठहराइयोस्, म चुनौती दिन चाहन्छु। सक्नुहुन्छ?
भनेको यो 26 अर्ब रकम खर्ब सही ठाउँमा प्रयोग भएको छैन।
खर्ब खर्ब प्रयोग भएको छैन। कसरी भएको छ त? तलब खुवाउनु भएको छ, तलब खुवाउनलाई भइरहेछ, ऋण तिर्नलाई भइरहेछ।
त्यसमा यो प्रयोग चाहिँ कहाँ भयो?
यस्तै तपाईँको चाहिँ भनौँ न बाढी पहिरो गयो भने तपाईँको राहत दिनलाई भइरहेछ, होइन, मोज मस्ती गर्न भइरहेछ, गाडी किन्न भइरहेछ, विदेश सर्न भइरहेछ, होइन, औषधि उपचारमा भइरहेछ ठुल्ठुला मान्छेहरूको। त्यो त प्रश्नै छ नि। क्युबामा त्यहाँका सरकारले आज चाहिँ ननुहाउने है भनेर तपाईँको सन्देशबाट मान्छे नुहाउँदैनन्, आज एक छाक खाने है भनेर खाँदैनन् मान्छे। त्यस्ता थुप्रै मुलुकहरू छन्। त्यस कारणले गर्दा के हो भने यी कुरा हामीले चाहिँ विदेश हामी के का लागि जान्छौँ? त्यहाँका राम्रा कुरा सिक्नलाई विदेश जाने होला नि त, घुम्नलाई हो र कि लट्ठ पर्नलाई हो त हुस्कीमा चुस्कीमा?
त्यहाँका
तर त्यही रहेछ भने देखियो आज थुप्रै मान्छेमा त्यो बेला अहिले मान्छे थुप्रै मान्छे विदेश घुम्न गए नि त।
नपुगेका कुनै ठाउँ नहोला हाम्रो
त्यहाँको सिक्नु पर्दैन, राम्रो कुरा सिक्नु पर्दैन, खै त सिकेको देखिँदैन हेर्नुहोस्। त्यस कारणले गर्दा के भने यो भिखारी चाहिँ मानसिकताबाट हामी मुक्त हौँ, हामी भिखारी होइनौँ। हामी सुनको कचहरामा भिख माग्ने हामीले त्यो नगर्न मैले आग्रह गर्छु सरकारलाई, पार्टीलाई र सम्पूर्ण देशभरिका आम नागरिकलाई पनि। हामी साँच्चै अब देश कसरी जोगाउने, देशका आजका जल्दा बल्दा प्राथमिकता रहेका मुद्दाहरू के हुन् त्यसपर्छ हामी खोज्लियौँ, अध्ययन गरौँ, त्यसलाई चाहिँ हामी के गरौँ भने प्राथमिकरण गरौँ र पहिलो देशका लागि अहिले नगर्नु हुने मुद्दा के हो त्यसैमा हामी केन्द्रित हौँ। यसका लागि पनि म आग्रह गर्न चाहन्छु।
भनेको। अब यो अन्तिममा तपाईँलाई एउटा मेरो प्रश्न, प्रधानमन्त्री र परराष्ट्र मन्त्री चाइना भ्रमणमा रहँदा उहाँले दुईटा बुँदा थप्नु भएछ, 8वटा बुँदा पुरानै हो कि भन्ने स्थिति पनि थियो, 2017मै भएका कुरा हुन्, तर त्यो कार्यान्वयन हुन सकेन। दुईवटा बुँदा के थप्नुभयो भने झापाको दमकमा एउटा रङ्गशाला, त्यसै गरी डडेलधुराको अमरगढीमा एउटा सिटी हल व्यवस्थित भन्ने स्थिति आयो। तर अब हाम्रो देशले एउटा सिटी हल र रङ्गशाला बनाउन सक्ने आफ्नै सामर्थ्य त्यो पनि देखिएन, अथवा प्रधानमन्त्री र परराष्ट्र मन्त्री गएकै ठाउँमा त्यो बनाइदिनु पर्ने स्थितिलाई कसरी लिनुभयो यहाँले?
यो हाँस उठ्दो कुरा हेर्नुहोस् है, यो हाँस उठ्दो कुरा हेर्नुहोस्, एउटा कबड हलको लागि, रङ्गशालाको लागि होइन, तपाईँको चाहिँ एउटा बस पार्कको लागि पैसा माग्ने कुरा हेर्नुहोस्।
अहिले एनपिएल यहाँ चलिरहेको छ, एउटा मैदान छ,
योभन्दा लज्जास्पद के होला होइन? योभन्दा बढी नबने हेर्नुहोस्, आफ्नै पार्टीको अध्यक्ष हुनुहुन्छ प्रधानमन्त्रीको रूपमा होइन, आफ्नै सरकार छ होइन, अब योभन्दा तुस्स नबोलौँ होइन। अब हामी जतिको मान्छेले तपाईँको मिडिया मार्फत तुस्स बोल्नु पनि त्यो चाहिँ समाजका अगाडि होइन, समाजलाई दिने सन्देश हो नि त, यो ठिक हुँदैन, यो गलत हो। हेर्नुहोस्,
भनेको के राखिदिनु पर्थ्यो त्यो दुई बुँदा उहाँले जुन थप्नुभयो त्यो बुँदामा के हुनु पर्थ्यो?
अब मैले भने त अब थुप्रै कामहरू छन् त, बिआरआईसँग थुप्रै अरू प्रोजेक्ट थियो होला नि त, थुप्रै प्रोजेक्टहरू थियो होला नि त होइन। चाइनाले बुझिएको छैन भने हरिसिद्धि इँटा टायल इँटा उद्योग बेचेर खाऊ तिमीहरूले भन्ने चाइनाले बुझिएको छैन भने न धेरै नजाउँ अब,
भनेको हामी लगानी गरिदिन्छौँ, तपाईँहरू खाने नै हो भन्ने स्थितिमा चाइना।
त्यो त प्रश्नै छ नि त भने, त्यो त प्रश्नै छ।
हस्, आफ्नो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खला यो संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका वैचारिक नेता प्रकाश रोकाए। उहाँसँग गरिएको कुराकानी बहससँगै आजलाई कार्यक्रमको यो निर्धारित समय आइसकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।